Guys, welcome back to my mini vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। आज चाहिँ म कहाँ आएको छु हेर्नुहोस्। आज चाहिँ म प्युठान छु, प्युठान आउन चाहिँ हिजो आएको थिएँ अनि हिजो चाहिँ भ्लग गर्नु पाइएन किनकि गाडीमा यस्तो गाह्रो हुन्छ त्यो भ्लग गराउन। अनि त्यही हो, प्युठान छु हेर्नु गाइस, प्युठानको नजारा हेर्नु प्युठानको। वा, मौसमले नि क्या दामी गरेको छ त्यो। यो चाहिँ घर हो, यो चाहिँ म घरको छतमा छु। आज घरको छतमा भ्लग स्टार्ट गरेको गाइस। त्यही हो आजको चाहिँ। आज चाहिँ हामी दुई भाइना जाँदैछौँ बिहामा। खास गरी म दाङदेखि चाहिँ बिहामा आएको थिएँ। आज चाहिँ बिहा छ दिदीको, अनि हामी चाहिँ बिहामा जाने हो। आज चाहिँ बिहामा गएर नाच्ने हो भाइ र म। आज चाहिँ मेरो मामा घर देखाउँछु है हजुरलाई। कस्तो भर्याङ भर्याङ छ। मेरो भाइ चाहिँ अझसम्म सुतेको छ, त्यसलाई गएर उठाउँछु म। सुतेको छ, सुतेको अहिलेसम्म। नमस्ते, सन्चै हुन्छ? म हिजो आएको। मेरो बहिनी। के कटहर? खै खै, कहाँमा थियो कटहर? यहाँ सुत्नु भएको छ। त्यो मम्मीलाई उसले उ गर्नु भन्छ। उठ। ओइ, उठ। 8 बजीसक्यो, सुत्या डाम्ना। आज त नउठ्यो त, बिहान बिहान उठेर। छिटो। अहिले पढाउनु लाग्छु, अहिले खनाइदिन्छु फेरि। ओइ। उठ्ने कि नउठ्ने भन त। उठ्न रे। मर। छिटो उठे नुहाउने आज त। नुहाउनु भने नि तैँले बिहान बिहान आज। नुहाउनु भनेन हिजो? दुवै। तैँले एक बाल्टी पानी खुवाइदिन्छु अहिले पक्का। उठ न, मजा आउँछ। बल्ल उठ्नुभयो। यस्तो घाम लाखाने बाहिर। मान्छे यति बेलासम्म सुतिया छ। काम छैन, काज छैन। गाली गर्नु पर्छ गाली। हाम्रो बाबाले चाहिँ मिल गर्नुभयो। धान हो नि के कुटाउनु लाग्नु भएको छ। जानु पर्यो बाबा। हाम्रो मिल छ त्यहाँ। धान कुटाउनु लाग्नु भएको छ कि आवाजै हाल्नु हो। गइगयो, धान कुटामा के आवाजै हान्दा के भलो गर्नुहुन्छ। त्यसैले म गइगएँ। हाम्रो माइजूहरू के गर्दै हुनुहुन्छ अम्मादेखि। हाम्रो मामा घर फेरि यही हो, दुइटा खाले, यो यता पाइ, यो यता पाइ, यस्तो यस्तो छ। के गर्दै हुनुहुन्छ माइजूहरू? कस्तै होइन। के भयो? माइजूलाई कुट्यो? खै? यहाँ चाहिँ हाम्रो, हे भगवान्, के गाह्रो भयो यस्तो? ए, हाम्रो माइजू र हाम्रो पुन्टुली यहाँ आउनुहुन्छ। के पकाउँदै हो?
करेला, करेला।
करेला पकाउँदै हुनुहुन्छ हाम्रो पुन्टुली यहाँ। अखो, ओखुइ, ओखुइ, के भयो? सानो मान्छे। ओइ, कस्तै हेरिरहनु भएको छ यहाँ, के हेरे त्यसरी खै? गाइस, हाम्रो पुन्टुली हेर्नु, हाम्रो पुन्टुली, पुन्टुली गाइस, पुचुङ्ग पारिदिएला। नमस्ते। सन्चै हुन्छ?
कहिले आउने?
हजुर, हिजो आएको। पुन्टुली, आमाले दिने पुन्टुलीलाई। ए, अब यहाँ गाह्रो छ, गाह्रो छ। कुन्टुलु, कुन्टुलु। हाम्रो छिमु कि छिमु आइया।
होइन त, त्यो बोक्सिनी त्यो। तिमी होमो कतै निर यस्ताले होमो होमो।
यथाले मगायो। कोही फेरि पढाया छन् कोहीले।
सबैले होमो गरे के? सबैले नि।
कति राम्रो भ्यू देखिया छ यस्तरी। टुटु। मजाको घाम लाग्यो, बरु घाममा बस सर कति बबाल देखिया। गाउँ भने गाउँ हो कि कस्तो मजा आउँछ नि गाउँमा। त्यो दाङमा रुममा बसिरहेको छ बसिरहेको छ त्यो पर यो भगवान् कम झा लाग्छ यहाँ त। ओरा गएको छ, पर गएको छ, त्यहीमा टाइम जान्छ मजा। त्यहाँमा झन् हेर्न कस्तो राम्रो छ यहाँ माथि त कुन होला गाउँ कडक छ जोस्। आजको मौसम चाहिँ दामी गरेको थियो। हाम्रो मिल कराएर खासै आवाज पनि आउन्न फेरि। गाइस, हामी चाहिँ अब रेडी भइसक्यौँ टाकटुक बिहेमा जानलाई। हाम्रो भाइ पनि रेडी भइसक्यो है। यता टाकटुक हाई भन।
आइ।
दुई भाइ नभएर बिहेमा ट्याक्क रेडी भइसक्यौँ।
नफर्के भने।
नफर्किन त यो हिँड्न मान्छे किन फर्किन्छ?
ए
हामीलाई नास्ता खाने पैसा फेरि बाबाले दिँदै हुनुहुन्छ।
खै 500।
के को 500 नास्ता खाने नि? ल त्यहीमा राख, तेरो गोजीमा राख, अहिले खाउँला।
यो मेरो गोजियार निस्किन्न।
ल हामी चाहिँ जान लाग्ने ल।
ल ल बाई।
बाई।
मेरो गोजियार निस्किने।
निस्किन खुबै तामा बनिहाल्छु त।
मेरो भयो।
ल हामी चाहिँ घरबाट हिँडिसक्यौँ, अब बाटोमा भेटौँला। अब दिदीहरू पनि आउनुहुन्छ होला, फोन गर्नु पऱ्यो। बाई, पछि भेटौँला। गाइस, हामी चाहिँ भर्खर आएको, उहाँ भाइ चाहिँ थाकेर लम्पसार हुनु भइसक्यो। अब कसरी पुग्ने हो त्यो पनि थाहा छैन। यो घाम, यो भगवान् हेर्नु झन् यो घाम त्यही माथि एउटा थाहा दुइटाले
नमस्कार।
ढोकिदिया। आज हालत के हुने दुई भाइनाको थाहा छैन। हेर्नु बाटो फेरि यहाँदेखि त्यहाँ देखियो नि, त्यहाँदेखि उता भाइ हो कि पर जाने हो, कति धेरै हो बाबारे। त्यही भएर प्लेन मगाउने भनेको के अरे, प्लेन फेरि अलिक बिजी छ अरे क्या, त्यही भएर खैको जो भाइ बस्छ उत्न पुग्यो हामीलाई के।
कुन नि? यहाँबाट बोल्यो नि र।
अँ बोला, अब यहाँबाट बोलाएको त्यो तेरो आवाज झन् सुनिन्छ त्यहाँसम्म।
बोक्न आऊ भन।
अँ बोक्न आऊ भनेर यो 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 कति थाक्यो क्या। आइया म त 2 मिनट 3 मिनट भएको छ यहाँ, म त लम्पसार हुन्छु नि।
ला।
अब यो अब पुग्ने कहाँ हो त, पुगेर आउने हो भाइ।
आउने।
त आउँदा त मलाई भाइले बोकिहाल्छ, मलाई टेन्सन छैन भाइ भएपछि त नि।
तपाईँले बोक्ने
न दिदीलाई बोक्नु परेन नि हो भएपछि बडीगार्ड त हो भाइ दिदीको त।
उहाँ गएर के अरे बिहामा बेहोस हुन्छ, त्यहाँदेखि तपाईँले बोकेर ल्याउनु त्यहाँ।
न त्यसो भने त म त्यहीँबाट फालिदिन्छु। ए भगवान्, यो घाम के गर्नु त नि। यो साडी पनि लगाउनु ढङ्ग नभएर कस्तो कस्तो लगाइयो यहाँ, जस्तो पनि लगाइयो त्यही छ। भौ भइसक्यो। कुन जुनीमा अब पनि ल हामी एकछिनपछि भेट्छौँ। बल्ल बल्ल आधी बाटोसम्म नि आएन म चाहिँ। त्यहाँ अङ्कलले छोडिदिने भन्नुहुन्थ्यो, तर हामी दुईजना भएर फुटी किस्मत छोड्नु मिलेन भनौँ नि।
दुई तला चढाएर हिँड्नु नि अलि छैन अरे कि।
वातावरण छैन, बाटो पनि छैन अलि यस्तो। अब गाउँको बाटो त्यस्तो त पिच हुँदैन, यो ढक्ला डुलुक हुन्छ, त्यही माथि साडी त्यस्तै हो। त्यो साडी जस्तो नभए जस्तो लगाउँदो होला, साडी भएपछि गाह्रो हुन्छ नि त बोक्नु, अनि त्यही भएर ठिकै छ, हामी आफ्नै खुट्टाले हिँड्दै जान्छौँ, के छ र नि जिन्दगीमा, त्यही त।
ऊ त्यो बैला 100 रुपियाँ दिएर दोकान बोकेर लानु।
कोही यस्तो के भन्नु, दिदीलाई बोक्छ कि भने त आफैमा कस्तो भयो यस्तो खाल्डा खाल्डा छ नि कहाँबाट। आज मेरो भाइले बुहारी भित्राउँछ कि यान्सी भएर आएको।
त्यस्ता
आज बाबा
सपना बिग्रिन्छ।
नातिले बुहारी भित्राउँछ कि बा, आ त ह्यान्सी भएर आएको के पुरा केटी पछि लाग्यो भने त मलाई गाह्रो पर्ने हो, आ त भाइलाई जो भन्नु गाह्रो पर्ने हो।
भ्याइयो।
कम ह्यान्सी छ मेरो भाइ, के भन्ने हो कसले?
के
हिलो रहेछ ए मेरो साडी।
नो
बरै यो साडी लाएकै
यो कस्तो गाह्रो हुन्छ तँलाई नि, धोती लगाएर पठाइदिन्छु अहिले त आउनु।
अचम्मै छ, मलाई त लाउनै पर्दैन।
ल हामी चाहिँ अहिले पछि भेटौँ ल, साडी सम्हाल्न। मलाई यो जिन्दगीले पार्नु पार्यो, रोउनु रुवायो। आज गेम खेल्न नपाएर मान्छेहरू यस्तो चिज छन्।
के होइन गेम खेल्न।
गेमै यो हजुरले गेमलाई सम्झिनु भएको आज मलाई थाहा।
मलाई गेम होइन यो कहाँ कहाँ अनौठो अनौठो ठाउँमा आबद्ध।
हाम्रो पारा फेरि यस्तो छ। यहाँ म्यामको पारा कस्तो छ, कस्तो कस्तो भइरहेको छ हजुरलाई भन्नुहोस् प्लिज।
एकदमै गर्मी भइरहेछ मलाई यहाँ।
यस्तो गर्मी छ यहाँ, कुरै छोड्ने, कसरी आइया यहाँ। त्यही माथि यो साडीले दुःख दिएको छ, यस्तो गाह्रो छ। उसलाई फोन गर्नु भएन पार्वती दिदीलाई?
पार्वतीलाई फोन गर्छु।
अघि यहाँ पत्तो र पत्तो भइगयो। यहाँको नजारा चाहिँ यस्तो छ।
पार्वतीको नम्बरमा चाहिँ तिनवटा खाने मैले सेभ गरेको। अब
कुन बिहाको घर जानेदेखि छ अलिक न 1 बज्न लागिसक्यो। कतिखेर जाने कतिखेर फर्किने, बेहाल छ जिन्दगी आज जिन्दगी। अर्को हिरोनी चाहिँ ऊ धौबा भन्दै आउँदै हुनुहुन्छ।
मेरो साडी मिलाइदियो,
कस्तो भयो, के भयो?
मेरो साडी, मेरो साडी के भयो?
मलाई त्यस्तो झन्झट लाग्यो।
अर्कोको साडी बरै बिचरा सबैको साडी।
पार्वतीले फोन उठाउनु
किन उठाउनु लागेन?
यो मेरो लामो छोटो भयो।
फेरि सुगाएर फुक्नु
अनि फुकाएर फेरि लाउन जान्न पर्यो नि, फेरि फुकाउनु मात्रै हुने हो कि?
आउँछ आउँछ आउन फेरि।
त्यो कुरो मेन त डिपेन्ड हो नि।
यहाँ यस्तै मिलाइने कार्यक्रम छ यहाँ।
ल भयो, तेरो त भयो कि तेरो बिग्रेको छैन। विपनाको लामो छोटो भएको।
मेरो हो कि बिग्रियो नि यहाँ लामो छोटो हेर टेकिन्छ यस्तै। के गर्ने यहाँ हेर।
लामा त रिङ्गटा लाग्छ है उठेर।
दिदीले मिलाइदिँदै हुनुहुन्छ,
खै
बडा गाह्रो छ।
दिदी
हजुर
यति भएको होइन, अलि भएको पहिलाको भन्दा त यी भएको उयो पहिलाको भन्दा अलि।
आउनु के
होइन
ए
कसको?
यो के जात हो यो यस्तो नलामो।
यो अगाडि राम्रो देखिन्न कि होइन, अलि नराम्रो देखिन्छ कि।
ल छिटो आउनु।
गाइस दुइटा साडी मिलाउँदै बरे। केटी मान्छेलाई साडीको टेन्सन हुन्छ। यस्तो छ जङ्गल जङ्गल, यस्तो छ बाटो। फेरि कहाँ आउँछ फेरि अगाडि अगाडि। अब म जान्छु अगाडि, अब त पछि देखिनु परेन।
ए हो,
ल ल जाउ, ल ल
अनि ल ल चिरी च्याट्टै भएको के थाहा आज उतैबाट लग्छन् कि बा नि, हो कि नै?
यो हो।
अनि आउनु क्या ल, नजाने कोही पनि नै भन्दैछु म।
ल ल जाने भने तिमीलाई बताएर जान्छ हामी बहिनी।
ल ठिक छ। हामीलाई बताएर यसो खबर गरेर जाने त्यहाँ। त्यहाँ बहिनी भएपछि त अलिकति जुत्ता लुकाएर पैसा आउँछ कि भन्ने हो।
आउँछ आउँछ।
ए टन्ने होला नि बहिनी, त्यही नि अलिअलि 50-50 गरौँ न के छ र।
ल
अनि यहाँ काराले बढे 4.5 दिन्छ के भने टेन्सन भइसक्यो मलाई रे। ओइ आइगयो बिहाको घर, ओइ बिहाको घर आयो।
होइन, अलि
होइन यो होइन कि पारी
यताबाट बडी गार्ड जस्तो कि।
लौ साडी कुच्यो, अब म कता सम्हालौँ?
अब गयो
साडी लास्ट दुःख दिएको मलाई। त्यो दिदीलाई कम तनाव छ कुरै छोड्न। यहाँ कता कता सम्हाल्ने त्यो दिदीले।
आउँदा बिहा
बिहा गराउनु लाग्यो गाइजहरू, अब के गर्ने अब यस्तो छ जालमा। कस्तो महसुस भएको सबै ग्याङहरू
खै अब अलिकति
एकदम
एक्साइटेड।
ह्याप्पी ह्याप्पी अनि अलिकति
नर्भस।
गाईले अतैपछि बिहामा गइहाल्छ। यहाँ त यस्तै ल बिहाको घरमा गएर बल्ल गरम लाग्यो अहिलेको लागि। बाबा गाइस हामी चाहिँ बिहामा आइसक्यौँ। यहाँ खाना खाँदै हुनुहुन्छ, यस्तो छ उता भाइ हो। हामी चाहिँ खाना साना बिहा रेडी। टोलीहरू यहाँ उभिरहेछन्। खाना कस्तो भयो अन्त?
राम्रै भयो।
यसलाई बोल्न आएन फेरि, राम्रै भयो। सक्यो अब सक्यो। ओ ए के भयो,
मलाई यादै आएको
के भयो,
ए भल गर।
के भयो, किन यस्तो चिन्तित?
हामीलाई मान्छे नचिनेर हैरान परिन्।
किन चिन्ता परे आत्मा?
ल गएर नमस्ते भन्ने कहाँ छ?
सबैले नमस्ते गर्दै फेरि भयो।
ल नचिनिकन ज्याम ज्याम।
कहाँ जाने हो क्या कसरी? ए हामी यहीँ बस्छौँ आउनुलाई।
पैसा दिनु जानला मान्छे नचिने भएर।
जन्ती आएनन् गाइजहरू, जन्तीको गाडी पनि बिग्रेछ अरे, जन्ती आएनन्, हामी कुरिरहेछौँ। दुईजना टमाङ्ग परिरहेको छौँ।
उ त्यही गरेर नि त कस्तो दामी रहेछ।
राम्रो छ नजारा। बुढी पुल्ली होला
उहाँ टोइलेट नखुलेर अघि जानु परेन नि कोही।
मान्छे आउनु नि त। ए त्यो कडा रहेछ क्या,
पाछाडि सब हेर्नु न।
सबै मम्मीले मलाई छिट्यायो क्या। यो साडीले मलाई अब कालो कम दुःख देखा।
तपाईँ साडी अब बिग्रिया बिग्रिया।
एकछिनपछि भेट्छ मान्छेलाई। गाइस बिहामा त यहाँ यस्तो छ, राम्रो छ। गाना बजेर नाच, गानै बन्द भयो, गाना बन्द भयो गाइसहरू, के गर्नु
ए जन्ती आएर
आएन।
आउलान् के अरे फुपू, बर्लाडा माथि लगाइसक्यो मान्छे।
अझै बल्ल बरलामा
बज्यो बज्यो नाच।
2 बज्यो।
कसैले हेऱ्यो भने
त नाच नि त नानी तल गएर।
नाचौँ के, नाच्न आएन र म त खाइयो नि, खाएको निकाल्नु पऱ्यो नि हल्का त। रुन्चे खै रुन्चेको अनुहार रोएर किसिन्छ यो भगवान्, बेहोर छ जिन्दगी यहाँ।
साइड नजानु।
कोही फेरि यहाँ खाना खायो यस्तो मान्छे, यो मान्छेले खाना खाएर जिन्दगी भुङ् जान्छ क्या, खा खाइ छ।
क्यामेराम्यान फोकस गर।
यो मान्छेले कुर्दा कुर्दा जिन्दगी जानु भइसक्यो। दि हामी माथि मूलबाट हुन्छ आउनुलाई जाउँ
हामी आउनु के जानु, फोटो खिच्न जाने हिँड्नु। आउनु।
लान्छ अब फोटो खिच्नु चल्ने। त्यहाँ बसेर नि के गर्ने हो, फोटो सोटो खिच्यो बरु, एउटा पनि फोटो खिचेको छैन। यस्तो मिहिनेतले यहाँ साडी बिग्रियो भनी भनी यहाँ साडी लगाएको। के भयो के हो?
भाइले भत्काइदियो।
पतिरहेको
हाम्रो बुढो त यस्तो डन छ त, लुरे भयो भने के गर्नु त, पावर त छ कि।
बाटो भत्क्यो। नाम हो
त्यही भएर त बडीगार्ड ल्याएर आएको छु मलाई केही होला भनेर नि। किन कहाँ कराउने यस्तरी आज?
ल जाऊ सुत, एकछिन यहीँ सुत्छ नि त। ल भाइ सुत।
ओइ अलि पढाउनु आउँछ नि फेरि त्यस्ता नजा। हामीलाई त लिउन आउनु लाग्छन् के, अब जाने अन्त। कहाँबाट आउँछन् कहाँबाट आउँछन्?
अर्को खाँची होइन बस्दैन गइहाल्यो
स्कुटर दौडाइदिने
ओए स्याइ स्याइ भयो या।
गइहाल्यो जाऊ अहिले नसरे जानु यो त सानो होइन र।
कहाँ जाने हो नि हो? एक्लै एक्लै कहाँ जाने हो?
हजुर होइन कि घर बस, यहीँ बस, घर नजाऊ घर भन्छ त्यही भएर। नमस्ते सान्ना।
होइन हामीसँग जाने थिए, हामीलाई जाने भने।
सानो नमस्ते।
सन्चै छ, मम्मी आउनु
हजुर तपाईँ सन्चै? हजुर नै आउनु भएन।
जाउँ क्या अहिले,
ओइ केटीहरू स्कुटी रहेछ, स्कुटी लिएर आउनु गइदिने
ल
दौडाइदिउँ।
ल गाइजहरू ल।
घर जाउँ, घर जाउँ।
ए मेरो भाइले फेरि बाहिर उइ बिचरा
फेरि बाहिर होइन, मलाई यो अनौठो ठाउँमा आएर न को चिने हो न को चिने हो।
म छु त यहीँ, आऊ आऊ आऊ।
तपाईँ त अलि नमस्ते गर्ने भन्ने नि हुनुहुन्छ।
तैँले पनि नमस्ते ढोक्दैन त।
तिमी भन्छ ढोकिदिनेवाला छ।
अँ ढोग्नु मैले पहिले पनि चिनेँ।
बन्द लाग्छ अब आउनु भने हो न। नगर हे भगवान्।
होइन म त यतिसम्म त बिहा भइयो भनेर गाडी नै बिग्रिएछ नि।
ल्याएर आएको क्या त?
जन्तीको ऊ पनि आइसक्यो।
यताबाट हेर्दा ट्याक्कै देखेको।
ल गाइस जन्ती सरहरू आइसक्यो। ओइ मेरो ऊ राखिदियो त आइसक्यो गाइस, कुर्दा कुर्दै।
जन्तीहरू आइसक्यो सबै। अब
ओइ यो राखिदियो त।
तपाईँको मोबाइलबाट त राम्रो आएन भाइ। मेरो यता बस्नु।
ओइ नाचौँ न। टोलीहरू फोटो खिच्न यस्तो छन्।
धेरै टाढा नजानु।
म त गाना बजाउनु म त नाच्न मन लागिहाल्छ नि किन।
दिपना मेरो फोटो खिचिदेऊ ल माया।
हस् हस् एकछिन है म यहाँ जन्ती गर्छु र बल्ल गर्ने।
म त मच्छर टोकेर हैरान, मच्छर टोकेर हैरान पारेँ क्या।
हेर्नु यहाँ मेरो यहाँ कस्तो टोक देखायो मच्छरले।
प्लस लिएर आयो आमाले।
म पनि आउने हो कि?
किन रोकिया खान्छ
अलि अगाडि जाऊँ न, जन्तीको फोटो खिच्न आउनु।
जाउँ भने आऊ है।
हस् आउनु एउटा।
म त बाटो दिदी मेरो फोटो खिचिदिनु।
हामी चाहिँ वाहा कस्तो ओहो।
हामी जन्तीलाई स्वागत गर्न जाऊँ भनेको।
हामी चाहिँ जन्तीलाई स्वागत गर्छ, स्वागत त के गर्ने हो र,
खोइ हामी मात्रै आएन।
केही हुँदैन क्या, भिडियो गरौँ न क्या। ल जन्ती चाहिँ दुला चाहिँ यहाँ हुनुहुन्छ गाइजहरू, फोकस गरौ। इन्तजारको फल मिठा होता है भने त मिठै रहेछ नि। कहाँ हामीलाई ठोक्न ल्याएको क्या। अघि लाग्न लगाउनु भयो। लगाई जन्तीहरू जानुभयो, हामी फोटो सोटो खिचेर जान्छौँ। आउँदैछु क्या,
होइन के ऊ भनेको जाने हो कि के गर्ने हो?
पठाइदिनु भने होइन र, अब आइहाल्यो, पठाइदिनु भन्थ्यो नि।
सानोमा त अलि देखिन्छ कि होइन? अँ के अलिकति लाग्छ।
देख्यो क्या जति जे गरे नि। ए
जम्मा यति हो।
ल नि त भलो गरिदिनु न।
ए एकैछिन है। हामी फेरि यही रङ्गी चङ्गी साथी न
ल आऊ।
लगाइ हामी त नाच्यौँ अलिअलि अलिअलि नाचिदियो।
ल ल जानु के फोटो खिच्ने हो कि अब सानो बनाइदिन्छ के उठेर भरे खिच्छ, अब क्या गरेको थियो चक्केमा देखिन्छ क्यामेरा
जान्नु।
के थाक्ने, बल्ल त सुरु हुँदैछ, खाएको त निस्किनु पऱ्यो नि।
अब एकछिन म थाकेँ। अनि ओइ बुवा विपना यतातिर खिच्देऊ त, यतातिर राम्रो आउने रहेछ।
अनि डाँस गरेपछि त बढाएन क्या म त। ल एकछिन भिडियो सिडियो गरेर अनि पछि फेरि
अनरोमान्टिक भयो नि कि मान्छे।
चस्मा यस्तो छ हालत मेरो दिजु सिरीको।
हुन्छ लान यो मिलाइदिनु न। तिमी म तन्काएर गराइदिनु त।
चस्मा एउटा सिसै छ।
तन्काएको यो
भाइ हेर्न चस्मा
त्यो बेसमा राख्यो भने मैले भनिरहेको त धेरै नगराउँदा।
चस्मा हेर्नु लागि हेर्नु, त्यही बेला भलो गर्नु पर्ने रहेछ, छुट्यो कि अल्किन त।
के ल भयो
के गर्नु? मिलाम मिलाम कार कार मिलाउँदै है।
ल ल ल ल ल मलाई खिसी गरौँ न अनि सब पुरैले।
ल टाकटुक। ल के को खिच्यो यो? चस्माको गयो त हाम्रो के दोष त?
ओहो
बिचारीको चस्मै गइगयो,
गयो गयो चस्मा। कस्तो के घरबाट आउँदैसम्म त ठिकठाक हाले चस्मा त अहिले त एउटा प्वालै छैन चस्मा।
यो डुप्लिकेट
भाइरल के भाइरल।
एउटा पालै छैन बिचारीको। मेरो दिदीको चस्माले धोका दियो।
वालै छैन अरे।
धोकेबाज हौ तिमी भन्नु न। दि गाउनु त एउटा धोकेबाज। ल छिटो क्या,
गाउँदिनँ म। धोकेबाज हौ तिमी, धोकेबाज
चस्मा देखाउनु त।
चस्मालाई धोकेबाज भन्नु न।
हौ तिमी, धोकेबाज हौ तिमी।
वाह वाह वाह, लगाउनु त एकचोटि। वाह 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 वाह, हाम्रो दिदी कति दामी देखिनु भयो।
ए भगवान,
कोही कोही फेरि फोटो राम्रो आएन यी बरे एक एक छ नि। कोही आफत परेछ
हामी खासमा बिहा हेर्न आयो कि हामीले यहाँ यो
हामी त मेन, हाम्रो मेन जाम के हुन
यो चस्माको उ गर्नु।
अहिले मैले मोबाइल फालिदिन्छु नि त्यो बेला तपाईँ।
तपाईँ जाने हो बिहा हेर्न?
फोटो कहाँबाट आउने रहेछ र मोबाइल फालेपछि त हेरौँला।
थाहा त कति सेतै हो, कति सेतै हो।
खुब राम्री हुनु पऱ्यो भने सेतै भइगयो।
त्यो बेगर लिएको भए त्यसले कस्तो राम्रो थियो हुन्थ्यो क्या होइन?
पार्वती जाम होइन कि चस्माको आँखो गयो कि मेरो आँखो अरे
तपाईँ बिहा हेर्न जाने हो? ल जानुहोस्।
यो साडीलाई नि फाल्छु टिपेर।
फालौँ फालौँ ल सुरु।
कताबाट खोल्न
कताबाट सुरु गर्ने हो?
चस्मा राख्ने बेलामा हेर्न त पर्थ्यो होइन?
होइन चस्मा घर ठिक ल्याऊ के यही उमा अनि ए उहाँ कस्ता थियो कि यो बेग उहाँ कहाँ रे घर त्यही बेला फुटेछ
अँ ए ल अँ त्यही बेला गयो।
त्यही बेलामा फुट्यो।
एउटा यो चस्मा फुट्यो प्याक्क निक्लेछ।
कठै पऱ्यो कठै, कति दुख्यो होला त्यो चस्मालाई। कराएन रोएन बिचरा।
होइन
मेकानिक फेरि यस्तो खान चस्मा बनाउने
यो माला फेरि के भएको ए भयो त्यो उन्नाकै छोडिदेऊ।
बिचारीको फेरि माला पनि मिलेन। यी बरे जिन्दगी।
ए छोड के त्यो हुन्न अब।
हुन्छ क्या अघि नै भएको थियो के गर्दाखेरि गयो कि फेरि।
अँ के नि कस्तो हो र?
अनि फोटो खिचाएको छु भने झन् त्यहाँ मान्छे म त प्याक।
अनि चस्मा
मेरो एउटा आँखा खस्यो भने
म स्कुटीमा बसेको छु, बसेर खिच्ने अब।
खै कस्तो देख्यो अब बनाएको चस्मा। वाह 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 वाह।
वाउ बनाएन त।
गइनी के क्यामेरा मान्छेलाई फोकस गर।
यो यसको ऊ हो कि हजुरआमा
दुला दुलैनी गाइस,
पानीले हैरान पारेको छ हाम्रो चाकोलाई।
पानी परेर यहाँ यी दिदीले डाडु चाट्नु भएको रहेछ।
35 जान गाडी
छाता ओढाइ ओढाइ बिहे गर्न।
हामी
ल हाम्रो टोलीहरू ल हाई गरे बिहामा। कहाँबाट पऱ्यो हुन्छ आऊ ल यहाँ चाहिँ टिका ल जन्तीको लागि, जन्तीलाई टिका लगाएर भित्र हुँदै हामी चाहिँ भिडियो गराउँदै।
हामी चाहिँ भिडियो गराउँदै।
ओ छोटो मान्छे हो। सकी आदि चाहिँ पहिले आउनुभएको थियो, आदि आउनुभयो। तिमी यता आउँदै, तिमी अलि देखिनौ कि फेरि पिर पर्ला, पिर त परेन किन?
ल पिर पर्दैन नै बहिनी लगाइसक्यो।
गाइजहरू ल हामी चाहिँ फर्किन लागेको।
भ्याइदिएर
ल रात परिसक्यो, यहाँ पानी पनि परिसक्यो सिमसिम।
ल जाम। ए भाउजूलाई सोध्न पाउँथ्यो चाबी लगाएर
तिमीहरूलाई सोध्न एक घन्टा लाग्ने रहेछ,
ए भयो के
चाबी लाए अनि छाता कसरी लाने र?
ल अब त एक घन्टा अगाडि भन्न पर्ने रहेछ जाउँ भनेर।
ओके
फेरि गयो भाउजू भन्दै ए कहाँ हो?
ओ नानी भोलि यताबाट बिहान बस लाग्छ होइन कि गर्छ?
यताबाट त होइन, पारीबाट लाग्छ होला। कहाँ छ नि
हामी त दिग्रा दिग्रा त यता माथि परेन र। त्यही त यताबाट
दिग्रा माथि पऱ्यो, मतलब यताबाट जाने गाडी आउँछ कि नै भनेको आउँछ, उहीँ पारी जानु पर्यो।
आन्न कोटीबाम जाने बस आउँछ, कोटीबाम चल्छ भन्छ। आन्न के नाचेर जाने र? अँ हिँड अब भइसक्यो मनु।
पानी पर्ला होइन, आज त बिहा हो कि ए दिदी नभनौँ नि। झन् कुरकुटे ल हामी चाहिँ निस्केको। पानी पर्न छ, के गरेर जाने हो? कसले खाने हो? ओ एउटा दुईटा तिनटा, तिनटाको बिहामा मलाई बोलाए है।
आफ्नो बिहामा नि फेरि आफ्नो बिहामा बोलाउनु।
म पनि बोलाउँछु, नो टेन्सन, म पनि बोलाउँछु मेरो बिहामा। ल ल म लेखेर राख्छु, भलकमा पनि छ है। ल बोलाउँछु भने
ल म हेर्छु फेरि मोबाइल खोलेर।
ल ल पानी पऱ्यो गाइसहरू, रुँदै जाने। कब जाने हो नि? कब जाने नि?
घर आउँछु।
त्यही त, त्यही त आधी बाटो छोड्ने जस्तो फेरि गोली मारिदिने मैले त।
ए बता, म छोड्ने बालीबाट।
छोडिदिन्छ। यस्तो गर्ने हेर, यता हेर, यस्तो स्वाक्क पार्ने, यस्तो गर्ने स्वाट्ट पारिदिने। के छ र जिन्दगीमा? खै कोचाएर छ
कता कोचार्थ्यो कपाल कोचार्थ्यो होला र।
हेर, यहाँ खाली छैन के हात।
ए ल कोचाएर कता कोचार्ने, यहाँ कसरी कोचार्ने हो त?
कहाँ यता हो र, यता कोचारी छ र। ए ल ल, कता कोचारी छ?
खै अर्थ पर्यो नि
कोचारी मान्छे यता अर्को परियो।
लास्टै पर्यो ल।
कम टाइट गराएर मैले फुस्किन्छ भने
ल एक काम नङले कोचार्ने होला र फेरि।
अब नङ त नगर्छ फेरि। ओइ जाम के अब त पानीमा रुद्दै रुद्दै जाने। अब त पानी परेको गाइस, पानी परेको।
पानी परेको।
कहाँ छाता भए? मेरो टाउकोमा छ छाता।
भाइ छाता निकाल।
तिम्रो छाता खै त?
के रुद्दै जाने हो र?
तपाईँ रुद्दै जान्छु भने म त उठ्छु।
यस्तो छ भाइ।
त्यो ऐन त्यहाँबाट रुद्दै जाने रुद्दै जाने भन्नु।
छुरा गाइस, हामी चाहिँ जान लागेको यहाँ बाटो पनि अब यस्तो उकालो चढ्ने हो फेरि। उकालो ओह्रालो चढ्दा चढ्दै जिन्दगी जाने भयो आज। हा हिरोनीहरू टुङलुङ टुङलुङ पर्थ्यो फेरि। मेरो भाइ खै
पहिलो गाउँ मैले अहिलेसम्म बहिनी पहिलो गएको जस्तो देखाएको थिएँ, आज भाइ पहिलो गएको देखिरहेको छु। पहिलो फर्स्ट टाइम।
फर्स्ट टाइम आयो आयो हिरो आयो आयो आयो। मलाई यो जिन्दगी त्यस्तै भयो यार त। पाउ छाता खै त?
ऊ त के मेरो पारी। आज त साँच्चै हुन आज चस्माको त्यो ऊ देखेर कस्तो हाँसो लाग्यो कि।
त्यो बेला भिडियो गराउनु पाइएन क्या फर्स्टमा, पछिबाट गराउनु त गराएँ, तर पहिलो सुरु गराएको जस्तो राम्रो हुन्न।
एउटा चस्माको त सिसै ल्यायो कि
त्यो
ल त्यहाँ छ, यहाँ नाचेछौँ हामी।
लाग्यो।
हाम्रो कति राम्रो आएको, कति पुगे छैन अझै यता ओइ यता आइज त।
जन्ती र घर बेटी तारा सँगै।
ल ल मेरो सामान दिया, म नाच्छु। के छ जिन्दगीमा नाचेर जाने हो त बल।
त्यही त। नछाडा।
ए छाता नखाऊ के कति राम्रो गीत आएको बल्ल नि।
जा म फर्केर।
न कोही भन्दा कति राम्रो गाना गाएको बल्ल।
ए बौला भन्छ क्या।
त्यहाँ नाचेर भ्याइएन, अब हामी बल्ल बाटोमा नाच्दैछौँ। अब घर पुग्दासम्म कति नाच्छौँ त्यो पनि थाहा छैन।
म त नाच्दैन भयो, म त जसले भन्नु पायो उहिले नाच्छु र म झन् पैसा चाहिन्छ र।
ओहो खै खै पैसा पाइन्छ है। अनुहार अनुहार फोकस मी क्यामेराम्यान,
क्यामराम्यान फोकस गर।
किताब कस्तो के हम गेट अप।
ए बा पढेलो के भयो?
यी के आँप हे हेर्न कति धेरै फलेको।
होइन आँखको बुटोमा परेको
आयो
त्यस्तो हेर न, पाकेका परेलका केटा छ।
फेरि गयो गयो।
हेलो गाइस, आज अचम्मको कुरा भयो, यहाँ आँखको बुटोमा परेल फलिरहेछ।
म पनि ओइ म पनि कस्तो लाठी आँप हो रे के।
हजुर हेर त परेलका केटा जस्तो पाकाल। होइन, आज नि स्कुल थियो र?
अनि के बिहा भनेर के छुट्टी हुन्छ?
ए
आफूलाई छुट्टी छ क्या, त्यही भएर हो कि।
अझ काना चिच्चाइदिने त आज नि स्कुल र।
शनिबार ठानेर कि के हो, हुन त बिहा लगाएर
होइन कि म आज काममा गइनँ नि त त्यही।
आफू काममा नजाने अर्कालाई नि गर्ने जस्तो।
अनि
त्यो गालै दुई आज आँपको बुटो फले।
होइन कि उता हेर न, सेम काला पाकेको परेल।
होइन हेर्दाखेरि साँच्ची पढेल जस्तो देखाइदियो।
जस्तो देखाएको भए त मलाई। अनि त अर्को रुममा के पढेल हुन्छ र? कोही बुटामा कस्तो पिपलको बुटो जमेर माथि निक्लिन्छ हो, त्यस्तै त्योमा पनि
बिचरी एक्लै भई गालै दुयो।
कहिले कस्तो कस्तो अरूको बुटामा नि पिपलको बुटो जमेर कस्तो ठुल्ले भए हुन्छ हो, त्यस्तै त्यो पनि।
आँपको बुटो पनि फल्यो।
गजब हो गया।
गालो दुयो
टुङटुङ ट्याउड्याउ।
तर मेरो सुरुवाल कहाँ हरायो के?
सुरुवाल होला बिचरीको। बिहामा यी पऱ्यो मेरो दिदीको।
यी भरे कहिले एउटा त्यो आँखो नभए चस्मा कहिले सुरुवाल हराउने।
कहिले सुरु मेरो भाइले कडक दियो।
यी भरे
बेला बेलामा कडक दिन्छ कि नि, ढिलो अझ कडा हुन्छ क्या।
कहिले चस्मा हराएर। तिम्रो टाउको चस्माको पाल थियो नि।
चस्माको पाल्टो हुन्छ कि
पाल त थियो त गएर सिसा थिएन।
अनि त्यो खसेछ झोला खसेर।
यस्तो गरेर हाँसो यस्तो दाइले क्या त्यस्तो गरेर हाँसो भन्थेन बोरा बाख्ला गालेर फेरि यस्तो हाँसो
गम्भीर अवस्था एकदमै।
मान्छे सिरियस भइसक्यो।
झोला खसेको थियो अनि त्यही बेलामा गएको त मैले देखाएको थिइनँ।
त्यो सुरुवाल नै झोला खसेर
अनि ल्याएर झोला त हातै मिच्छ।
लास्टै रमाइलो भयो।
यसको बारेमा मोल फलाएको मोलमा दुन्किने रे आगो।
यो रातो लाएर त्यो सबै आएको।
त्यत्नै गर्छ त माथि त फेरि कस्तो डराएला नि तिनीहरू नि।
अनि
ए त्यहाँको त उहीँ गाडोसम्म आएर ए त्यत्नको इज्जत नको त
तर यस्तो ठाउँमा आगो नलगाइदिन पर्ने हो नि होइन?
त्यत्नै गर्छ बिचरा।
अरूभन्दा नि घर नजिक भएकोलाई डर हुन्छ कि अलि। यिनीहरू तिमी बारी हुन् त्यो ओह्रालो
कहाँ
बारी हो के
के त्यो कसरी हलो जोत्छन् कि के गर्छन् त्यहाँ? कोही मान्छे गुटमुट्यो भने सिधै तल आउँछ क्या त्यो बारी गरेर हेर्नु।
ए म त तल बाटामा आएछु
ए
होला कि
भन्छ।
हो रे कि बारी हो रे?
मुलाटामा यता गरेर बारी भने त
कस्तो अचम्म।
ओ त्यहाँबाट गुटमुटी सिधै मुलबाट भयो त के मुलबाट नि तल भाइ।
यसरी फाल्छ त्यो जोत्दाखेरि त कसरी जोत्छ
अब गोरु त पल्टिँदैन त।
हेर गाइजहरू, त्यही
गर्ने हो कि माथिबाट त यस्तो लतार्ने हो कि त।
तर नदेखाउन चाहिँ गोरु बनाउँछ।
भएर यता सुन्नु, त्यही भएर त्यस्तामा चाहिँ पहिलो नजानु कोही पनि नै हो कि नै? अनि त्यस्तामा लोटेर मऱ्यो भने त मऱ्यो मऱ्यो, एक बारको जुनी हो तत्तेरिका।
त्यहाँबाट कोदालो लतार्दा लतार्दै मान्छे लतारिन्छ अनि त्यहाँबाट ल पुग्यो।
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ।
वाह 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 वाह, कडा भन्यो मान्छेले।
यता भन्दा यहाँबाट के चिच्चा चिच्चा आन्द्रा निस्किनु तर चिच्चा
ओइ अगाडि गएर छिटो।
अर्जुन तिमीले भनेको तिमीले भने राम्रो देखिन्छ।
अँ त ए ट्याक्करै बसेर अरे कोही मान्छे।
यस्तो यस्तो बस्नेवाला पोच कहाँबाट आउँछन् भने त यहीँबाट त हो त।
दिदी तपाईँ केही छ कि
ओहो मेरो त केही
अझै यस्तो रे
केही छैन?
छैन, मलाई लास्टै धौ भए।
अझै।
अब यहाँको साडी छ के छ?
त्यो साडीलाई फाल
कसले भन्थ्यो साडी फालेर भाग्छु भने यो मान्छे साडी फालेर भाग्छु भने अघि नै त्यही भन्यो,
बिहामा गएर ला, बिहामा गई साडी लाएर अब के काम भयो त्यो साडीको?
फाले नि हुन्छ साथी। अब ठिकै छ, आजको दिन त हो नि, अब भोलिबाट यस्तो दिन आउन्न हो कि नै?
हो भोलि त कहाँ भाँडा माझ्ने हो कि धान काट्ने, सिधै भाँडामै जाने, उकालो चढ्ने हो कि खाना पकाउने हो कि नखाएर स्याक पोख्ने हो कि।
अनि त्यही भएर ओह्रालो गर्ने हो कि नि? खै के के गर्ने भयो त? ओ यहाँ तित्री रहेछ,
यहाँ पनि छ तित्री, यहाँ पनि छ कि खस्यो
छैन त्यो सुकेर
यहाँ तित्री खोज आइज गाई, तित्री खै कहाँ?
उगी यहाँ छ, उगी यहाँ अगाडि माथि भने
यहाँ त छ नि माथि त, तल त खै छैनन् क्या। यो पनि अमिलो होला
जानु चढ्नु माथि माथि आएर चढ्नु।
मान्छे। ल चढिङ रुख अलि त छु यहाँभन्दा त।
ल
आफूलाई लाग्ने क्या अलि छु भन्ने।
कति किलो हो?
त्यो ओर्ला लाग्छ म 45।
ल कति किलो हुन्छ?
तिम्रो त हाइटले छ, हाइटले।
50 छु कि म त? कस्तो अरे सुकेमा लुके बल हुन्छ, फाइट खेल्ने भए आम जित्दिन्छु तरी।
तिम्रो त हाइटले हो नि, हाइटले हो के, हाइटले हो बहिनी।
ओइ ल क्यामेराम्यान फोकस मी।
ल
पहिले भाग्यो।
डराएर
यस्तो गर्नु पनि परेन मलाई त। वा के गजब छ वा।
सब्सक्राइब गर्नु ताउलो चाहिँ ताउलो धाम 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 ताउलो
हुन्छ गाग्री बजाउने हुन्छ, ताउलो बजाउने हुन्छ।
लाइक कमेन्ट चाहिँ बजाउनु नमैले ताउलो चाहिँ सुन्नु ला।
अस्ति अस्ति ताउलो बजाउनु ल।
त्यही गर्नु मैले हिजो यहाँबाट गोरु यस्तरी दुग्रिएको छु नि हेप्पा।
खान त खाएन।
डराउनु त डराउनु भएन।
अँ
खाएन होइन, त्यहाँ गएर हेऱ्यो कि
माथि गएर हेऱ्यो त्यत्नबाट के राम्रो भएन रोक्यो फिस नि।
चिन्यो कि नै?
भनेपछि गोरोले मन पराएछ।
अँ हो रहेछ।
ए
मखै त मखै। साडी लाउनु सिकाउनु त यार मलाई नि। आज त म त आफत पऱ्यो जिन्दगीमा, साडी लाउनु त सिक्छु भने म त कसम से।
अँ के सिक्नु पर्ने रहेछ के, कसम।
बरु मोबाइल त्यो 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 शनिबार त्यत्रो मोबाइल हेरिन्छ नि, त्योभन्दा साडी लाउनु सिके त हुन्थ्यो नि।
चलाउन नसिक्ने। त्यही त। अँ
बुद्धि छैन कि बिप्न थाहा भएको त त्यस्तै दुःख पाएँ।
युट्युबमा गएर सुन्नु, युट्युबमा गएर साइड लगाउनेको टोटका भनेर सर्च हान्नु ल।
हो
हाम्रो भाइलाई सब थाहा क्या,
तिमीले त दुलैलाई त होइन
आफ्नो बुढीलाई त पाल्छ कि यसपालि
गएर अब बिहा गरेपछि युट्युबमा गएर बुढीलाई पाल्ने तरिका भनेर
हो।
तपाईँले बुढोलाई,
बुढोलाई दिदी बुढो न जाहिर खाने नि भनौ।
मेरो बिहा हुन त अझै 7-8 वर्ष छ, तपाईँको हुन्छ।
अनि छोरछोरी आउँछन् भन्न।
अनि
ए बाउ, ए बाउ, के अरे साडी युट्युबमा गएर हेर्नुलाई पनि म त दङ्ग
तपाईँका छोरछोरीलाई आएर भन्छु, मैले त तिमीहरूको आमालाई त साडी लाउने तरिका कसरी सिकाउँछ नानी त्यो भनेर सरकारले सिकाइदियो भन्ने त।
सिका भन्न। ओ मेरो भाइले ठिक भन्यो। उही रुन त रोएन आजी आजी। ए म त बङ्गाएर दुई छन् कि आजी आजी। हजुर
एकदम गम्भीर अवस्थामा हुनुहुन्छ,
हजुर।
त्यसैले हामीले केही नभनौँ।
अहिले फेरि ढल्न बेर छैन, बस्नु भइसक्यो यहाँ। मूर्ति मूर्ति बस्नु त पनि बस।
यो छोप्नुहोस् एकछिन, छोप्नु।
ओइ छोप्दै त यहाँ ल त
के भयो, सन्चै हुनुहुन्छ?
जा त उठामा ढल्नु भयो बिचरा।
उठाउन आउँ र?
अघि जा जा उठा उठा भाइ।
ए उठ्नुभयो आफै,
ल उठाउन आएपछि चाहिँ भाग्नु रहेछ, थाहा पाइयो। के अरे आफू कि फडेर पनि के भने अरे?
यो रुखमा आएको कि यो फलेको फलेको अरे।
त्यही त त्यसले देखिन रहेको थियो, त्यो आँखा बन्द भएको
हाम्रो त ट्याप्पै बन्द भएको खुल्यो कि नि मान्छे, हाम्रो आँखा ट्याप्पै बन्द भएको खुल्यो नि बन्द बित्तिकै।
ऐसे म यहाँ सन्तान सन्तान
भर्खरै त्यही भन्दै थिएँ
गर्दै हिँडे छैन त्यो यी के अहिले हिँड्नुभयो त घर।
के म यस्तो
तपाईँ नि
ल म त फेरि यहाँ सुन्नु, म फेरि यो इक्जाम्पल जस्तो हो कि रामले भात खायो जस्तो हो कि मैले हिँडेँ भर्खर।
यस्ता कुरा
मेरो साडीलाई आज मैले फाल्छु फेरि।
के फाल फाल दिदी ल सुरु निकाल।
अहिले
कमेडी म्यान हो के?
कमेडी इन्टरटेनमेन्ट गराइरहनु भएको बेला बेलामा कहिले चस्माको आँखा निकाल्छ,
अनि कोहीले के हराउनुहुन्छ, कोहीले फेरि कहाँ अड्क्यो भन्नुहुन्छ, कोहीले फेरि साडी फाल्छु भन्नुहुन्छ,
कहिले आफूलाई पढेर भन्छ।
फडेर भन्नुहुन्छ।
अनि यो कमेडी नसम्झेर हामीले के सोधे?
खै अब फल्याङ फुलुङ बेरेर
यस्तो लामो कपालमा छेकियो र साडीले कुनै देखाउनु पर्यो नि कपाल।
कुन्नी बिचरा यस्तो।
यस्तो राम्रो कपाल, आहा,
त्यही त
आऊ ढमक ढमक ओहो ओहो खै खै यता पनि हेरौँ न।
अझ अझ अझ
के भन्छ नि कटरिना, ओइ कटरिना यता हेर्नु त म्याम, कटरिना म्याम यता हेर्नु त। के भयो?
होइन कि पारो दिदीले त्यो
शिल्पा रेड्डी यता आउनु तपाईँ। खोइ नाम पनि के के पनि थाहै छैन यार म त। रसुल हुने खै देखाउँ त यत्रो हुने रहेछ, थाहै थिएन।
त्यो एकैछिनको कपाल कलोनी हामीलाई एउटा आइडिया बताइदिनु न।
दुईजनाको साडी लगाएर आउनु।
ए त्यस्तो पो हो।
ओए हाम्रो पालि आएन त्यो जे गरे नि भने हामीले देख्दा नि देखिनौँ।
त्यही त। फोन गरे भने कति के अरे?
अनि अहिले फोन पनि नउठाउने।
त्यो टाउको मोबाइल साइलेन्टमा थियो, मैले फेरि उता कोठामा उलाइदिनु लाग्थ्यो कि साडी लगाइदिनु लाग्थ्यो।
किन सुरुमा उठाएर पछाडि सँगै राखेर फोन गर्दा भनेर
त्यही
त्यही हो।
पहिले नै साइलेन्टमा थियो, पहिले नै लगिदिएको थियो।
हामीलाई उहाँ कति गाली गऱ्यो होला, कति फोन गरेर रहेछ भनेर।
साइलेन्टमा राखेको थियो फोन।
त्यही भएर
पोल खुल्यो, पोल खुल्यो।
मैले भनेको त तैँले उसलाई
त्यही
ओ यस्तो पोइन्ट त्यही भएर साइलेन्टमा राख्नु।
भएर साइलेन्टमा राखेर फोन गर्छन् भनेर साइलेन्टमा राखेर।
होइन के तिमीले कति गाली गर भने त्यहाँ भएको मान्छेले भने के भन्छन् रे भने होला भनेर मैले त्यही भएर साइलेन्टमा राख भनेर भने टाउको मैले त्यो तिमीले फोन गरेर भने साइलेन्टमा राख भने
पोल त आइहाल्यो नि त्यो जे गरे नि।
तर भन्ने हो भने मैले घरैबाट साइलेन्टमा थियो फोन मेरो।
देखि ए यहाँ मान्छेलाई त मैले ओए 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 कहिले खुट्टा समाउँदा कहिले हात समाउने खुट्टा नि
कुरो छिनको छिन चेन्ज हो। हो
म साँच्चै भनिरहेको छु अहिले त।
त्यो डोजरको खप्परमा हाल्दै नि हुन्छ।
त्यही डोजरले कता लग्यो लाग्छ।
अब मलाई कहाँ लगोस् त, तपाईँ राम्री भए मान्छेलाई लगलान् गर।
तिमी पनि के अरे
ए भनिरहेको
ल मैले त्यो भन्यो भने त भाग्छन् त्यहाँबाट, डोजर छोडेर भाग्छन्।
ए भन्ने त झन् लान्छन् रे अझ।
ल मैले भन्यो भने डोजर छोडेर भाग्छन् र।
हो ल हेर ल
ए अनि यता पनि हो कि यता
ल एक लट फेरि दियो ल।
अब त सुक्यो होला, अब त खाएको पनि पच्यो।
अब आवाज आउँछ होला।
यहाँ म त भिडियो बनाउनु भनेको थियो, त्यो त्यही उ ल्याउनलाई हो, पहिरो गएको बिचको ल्याउनलाई।
आवाज राम्रो भइगयो। अब
आयो
यता फेरि भिडियो चाहियो। कतिचोटि फोटो खिच्नु भयो भन्नु त?
मैले खिच्दैन क्या, अनि भन्छु त मजामा फोटो खिच्नु भनेर।
यो त तपाईँ आउनुहुन्छ भनेको हो र।
बरु यहाँ राम्रो आउँछ जिबा मलाई सक्दैन।
के?
त्यो मलाई फोटो खिच्नु भनेर लोक लोक।
अहिले आएर कुरा कस्तो बिगार्छ नि यो मान्छेले, यस्तो बाटो मोड्दा जस्तै।
दिमागभरि बिहाले दिमाग खाइदियो। लौ। ये क्या मजाक चल रहा है? टुडुङ ट्याड्याउ।
यस्तो पाहाडको गाउँ हेरी।
यिनले त तपाईँले आएर ट्याङ्गो खानु कि ट्याङ्गो होइन, तिन पानी सर्काउनु भएको। एक्लै एक्लै खानु भएको थियो नि उता। हामीलाई
अनि भएन, कसरी मासु भात खाउनु भनेको एकछिन के एकछिन के।
तिमीले खाएन मासु भात? ट्याङ्गो खाएन?
उरे फोटो खिच्दा भिडियो गराइदिँदा पनि एउटा हातले पोज, एउटा हातले मासु छोप्ने रे।
मैले त खाएन नि, म बिहान जे खाएर गएको त्यही खाएर आएको छु, उतै
म त एक थाली भात, मासु, अचार, अनि फेरि काँक्रो, अनि
ल ल फेरि
के के खायो भन्नु न त्यहाँ।
गाजर अनि ट्याङ्गो, अर्को के खाएँ, सुक्खा मासु खाएँ, रोस्टा खाएँ। फेरि सफा गर्नु लाग्यो क्या त्यो बाटो।
त्यहाँ पहिरो गएको थियो र।
ल नि यो छोप्नु।
अहिले भर्खरै गएछ। ऊ पहिरो खसायो क्या, धुलो पहिरो।
ए साथीहरू सुन न,
के हो?
पानी आउँछ भनेर बिहाबाट चाँडै आउँछ, आउँदा आउँदै त यस्तो भयो नि।
यो मान्छेले फाले फाले।
तर हाम्रो अघि नै त्यो पानी आउँछ भनेर एकछिन बिहान हेर्नु आइकन आएको।
उसको के त्यो घर बाट्नेको कस्तो थियो साडी हेर्नु त।
के जाने फर्केर हामी घरबाट लिएको साडी हेर्न पाइन भन्ने के?
कस्तो थियो के हो थियो यसो हेर्न पायो है।
कसले त घर भने
भन्न त भन्न सबैले भन्यो, सबैले।
मैले त भने ऊ यहाँ ल्याउँछ घर त भने। यो खाना मेरो।
ल ल ल खै खै।
नदी जाने। अहिले यहाँ पनि देखान फोकस।
मलाई
यो जिन्दगीले अगाडिबाट गर नि त गनी गनी फेरि।
होइन, मलाई त यहाँ अचम्म लाग्यो, यस्तो हिडन ट्यालेन्ट बोकेर बसेका मान्छे नेपाल आइडलमा जान पर्ने हो।
कहिले चोट दियो आफूलाई, कहिले चोट दियो पराई भनी मलाई यो जिन्दगी।
के भयो अरे?
होइन, सोचिरहेको छु कि त्यो सुरुवाल कहाँ गयो नि।
कोहीको सुरुवाल हराएको टेन्सन भयो। बिहामा गएको दाइजो भयो, त्यही दाइजो भयो अब सुरुवाल।
सुरुवालै छैन कि साँच्चै।
ओइ सोच त एकचोटि, ओइ पुलिसलाई फोन गर्ने कि बा के गर्ने हो?
मैले हाले के त सुरुवाल, तर छैन।
सब फ्यात फ्याती बस्यान हो।
अर्जुन बोक न।
तपाईँले मलाई बोक्नु न।
सक्दैन म।
तपाईँ दिदी भाइलाई बोक्नु।
भाइले बोक्छन् के दिदीलाई त?
कहाँ बोक्छु?
हो के बिहामा बोक्छन् र अहिले बोक्दैन।
बिहामा बोक्नु नि तपाईँले अहिले बोक्नु मलाई।
यो तर यार यो दिन चाहिँ लास्टै याद हुन्छ यार, कस्तो यो मान्छे त्यत्तिकै बिग्रियो भन्छ क्या।
मेरो त पुरै फतेङ फुतेङ।
अब बनाइदिन्छ भन्छन् भनेर मेरो नि बिग्रिया भन्छ, त्यहाँबाट बनाइदिनै पर्दैन भनेर होला नि।
तिम्रो टाउको गयो भए टाउको भन्नु। ए जाउँ के टोलीहरू कि बसिरहने र यहाँ अर्को टोली फेरि यस्तो छ सालमाल। बिचरी साडी च्यात्थ्यो।
साडी च्यात्थ्यो अरे।
दुई ठाउँ।
खै देखाउँ त।
क्यामराम्यान।
क्यामराम्यान ल।
एउटै यहाँ।
ए परे बिचरा।
एउटै यताको चोक्टेको।
लौ जा। चिनै भइगयो। ल दिदी, ल पलक इन्ड गरौँ अब।
ल गरौँ।
ल सबैजना आऊ सँगसँगै।
ल दिदी आउनु।
ल यता भाइ आइयो। सबै जाऊ यहाँ भलग पनि देख्दैन अब। ल ल ल आजको भलग चाहिँ यति नै।
भ्लग चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु टोलीहरू, भ्लग सब्सक्राइब गर्ने लाइक त्यो। ल अर्जुन यतै बाई ल आज
ल आजको बिहाको चाहिँ लास्ट भिडियो।
हामीले त लाइक कमेन्ट सेयर गरिदिउँ न, यहाँ त ताउलो बजाउनु।
आजको लास्ट भिडियो ल। खै यहाँ त ताउलो बजाउने भन्नुभयो,
मैले चाहिँ ताउलो बजाउँछु गाइजहरू होइन, यसो मेरो आइडीमा गएर हेर्नु होला ताउलो बज्छ कि बज्दैन।
फरेर हामी हेरिहाल्छौँ। ल
ओए यस्तो त हुन्न, यो भर्खर भर्खर सुरु भएको च्यानलमा प्रमोसन चलिरहेको छ, के भन्ने हो।
ल भयो अब ल यति हो, अब बाई बाई अर्जुन, bye
ल
by.
bye Bye.
Bye bye bye.